मान्य सदस्यहरू, अब म माननीय खानेपानी मन्त्री महिन्द्र राय यादवलाई खानेपानी मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम खानेपानी मन्त्रालयको 80-81 को वार्षिक कार्यक्रमको विनियोजित बजेटमा छलफलमा सहभागी हुनुभएका मान्यजीहरूले राख्नुभएको जिज्ञासा र चासोलाई मन्त्रालयले गम्भीरता साथ लिएको छ। मन्त्रालयले यसलाई मार्गदर्शनको रूपमा लिएको छ र मान्यजीहरूले राख्नुभएको प्रस्तावलाई सम्बोधन गर्ने प्रयास गरेको छु। सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानको मौलिक हकमा भएको व्यवस्थाले समेत खानेपानी तथा सरसफाइमा सबैको पहुँच सुनिश्चित गरेको छ। खानेपानी तथा सरसफाई ऐन 2079 को प्रमाणीकरणसँगै राज्यको खानेपानी तथा सरसफाई प्रतिको दृष्टिकोण झन फराकिलो भएको महसुस भएको छ। हालको अवस्थामा करिब 95% जनसङ्ख्यालाई आधारभूत खानेपानी स्तरको खानेपानी तथा करिब 25% जनसङ्ख्यालाई स्वच्छ खानेपानी सेवाको पहुँच पुगेको छ। दिगो विकास लक्ष्य अनुसार 2030 सम्म जनसङ्ख्याको 100% आधारभूत खानेपानी, 90% स्वच्छ खानेपानी पहुँच पुर्याउने हामी सबैको चुनौती रहेको छ। सरसफाई अन्तर्गत सन् 2030 सम्म प्रशोधन सहित ढल प्रयोग गर्नुपर्ने 5% जनसङ्ख्याको तुलनामा हाल 3% सङ्ख्याले मात्र प्रशोधनको ढल प्रयोग गरेको अवस्था छ। तर सरसफाई क्षेत्रमा निर्धारित लक्ष्य हासिल गर्न हामीले अथक प्रयास गर्नुपर्ने देखिन्छ। यसै अनुरूप सरकारको नीति तथा कार्यक्रममा बजेटमा वक्तव्यले सरसफाई तथा स्वच्छ विशेष प्राथमिकता यसै साथ राष्ट्रिय अभियानको रूपमा सञ्चालन गर्ने घोषणा गरिएको छ। सामान्य अध्यक्ष महोदय, स्वच्छ नेपाल र स्वच्छ नेपाली नारामा अभियानलाई आगामी बजेटमा अगाडि बढाउनको लागि मन्त्रालयको आवश्यक गृहकार्य भइरहेको छ। तराई मधेसका 32 जिल्लामा, काठमाडौँ लगायत अन्य जिल्लामा भूमिगत पानी समेत देखा परेको प्राणघातक आर्सेनिक प्रदूषण नियन्त्रणको लागि एकीकृत तथा वृहत कार्यक्रम सञ्चालन गर्न, जलवायु परिवर्तन अन्य कारणबाट खानेपानी क्षेत्रमा रहेको प्रभावलाई न्यूनीकरण गर्दै खानेपानी उपलब्ध सुनिश्चित गर्न बेसिन डाइभर्सन, जलाशययुक्त आयोजनाहरू सञ्चालन गर्न 2030 सम्मको लागि निर्देशित गरिएको दिगो विकास लक्ष्य सम्बन्धित लक्ष्यहरू हासिल गर्नुपर्ने मन्त्रालयको चुनौती रहेको छ। खानेपानी मन्त्रालयको चालु आवामा 69-80 को कुल विनियोजित बजेट 37 अरब 45 करोडको तुलनामा आगामी आवामा मन्त्रालयको लागि 28 अरब 15 करोड होइन मात्र विनियोजन गरेको छ। यो बजेट चालु आवाको तुलनामा करिब 25% कम हो। आगामी आवाको कुल बजेटको नेपाल सरकारको मार्फत 17 अरब हाराहारीमा छ भने वैदेशिक ऋण 8 अरब 14 करोड, वैदेशिक अनुदान 2 अरब 95 करोड स्रोत रहेको छ। कुल बजेटको विनियोजन मतलब खानेपानी विभागमा मेलम्ची लगायत 13 अरब 44 करोड मात्र विनियोजन छ। चालु आवाको यसै प्रयोजनको निम्ति 22 अरब 25 करोड रुपियाँ विनियोजन रहेको थियो। यो चालु आवाको तुलनामा 40%ले कमी छ। सामान्य अध्यक्ष महोदय, सन्तुलित विकासको आधारमा मानव सूचाङ्कको कम भएका प्रदेशहरूलाई प्राथमिकतामा राखी उपलब्ध सीमित स्रोत र खानेपानी सरसफाई विकासको विस्तारको बजेट निरन्तर दिएको छु। सामान्य अध्यक्ष महोदय, खानेपानी तथा सरसफाई जस्तो सामाजिक क्षेत्रमा बजेट घटाउनु नहुने भने बजेट घटाउनु नहुने हाम्रो धारणा रहेको छ। सम्माननीय अध्यक्षज्यू, माननीय विमला घिमिरेजीले प्रश्नको साथसाथ कटौती प्रस्ताव राख्नु भएको थियो, खर्च कटौतीको प्रस्ताव। उहाँले सरसफाई र खानेपानी मौलिक हकको रहेकोमा बजेट कम भएको चिन्ता व्यक्त गर्नुभयो। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। बजेटको बाँडफाँड सन्तुलन नभएको आयोजना धेरै बजेट विनियोजन भएको भने जिज्ञासा म सम्मानित सदनमा केही कुरा राख्न चाहन्छु। पर्याप्त बजेटको सीमाभित्र रही मन्त्रालयले बहुवर्षीय ठेक्काको पहिलो प्राथमिकता राखेर बजेट बाँडफाँड गरिएको हो र केही बजेटहरू 1 लाख र 1 हजारसम्म। अध्यक्ष महोदय, यो प्रदेश सरकारबाट लिखित रूपमा आएको 1,01,000 बजेटको निरन्तरताको लागि, बजेटलाई बचाउनको लागि त्यही अनुकूल बजेट राखिएको त्यो जानकारी गराउन चाहन्छु। 34% अझै सानो ट्युबवेल चापाकलमा आश्रित रहेको भन्ने विषय यथार्थ हो। तराई मधेसका जिल्लाहरूमा गाडिएका चापाकलहरूको विस्थापन गर्न मन्त्रालयको योजना रहेको छ। यसको लागि केही समय मात्र लाग्नेछ। सानो ट्युबवेल चापाकल सम्बन्धी योजनाहरू कार्यक्रम कार्यान्वयनसँगै तहबाट पूर्ण रूपमा हटाई आर्सेनिक डिप बोरिङको होइन पानी उपलब्ध गराउने तथा समुदाय वार्डमा आधारित साना सञ्चालन परियोजनाहरू विकास गरी तराई क्षेत्रमा पाइप प्रणाली विस्तार गर्दै जाने मन्त्रालयको योजना रहेको छ। सम्माननीय अध्यक्षज्यू, 2078 साल असार 1 को बाढीले मेलम्ची खानेपानी आयोजनाको पुरिएको क्षति कारण एसियाली विकास बैङ्कको मेलम्ची जलाधार आयोजनाको भौगोलिक तथा प्राविधिक अध्ययन गर्न परामर्श टोली परिचालन गरिएको छ, अध्ययन गराइएको छ। उक्त परामर्श दशामा मेलम्ची हेडवर्क्सको अल्पकालीन, दीर्घकालीन र मध्यकालीन समाधानहरूको उपायहरू सिफारिस गरेको छ। परामर्शदाताबाट प्राप्त समाधान विकल्पहरूको मेलम्ची खानेपानी आयोजना मन्त्रालयको अध्ययन गरिरहेको छ। एडिबीको अन्तिम प्रतिवेदन बमोजिम लार्के र याङ्री कसरी कार्यान्वयन गर्ने भन्ने यकिन हुने नहुँदा यार्के र लार्के कार्यान्वयन गर्ने विभिन्न विकल्पहरूको अध्ययन भइरहेको छ र यस कार्यान्वयनको लागि वैदेशिक सहायता आवश्यकता हुँदा हुँदा पनि एसियाली विकास ब्याङ्कसँग यस सम्बन्धी छलफल भइरहेको छ। सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, मान्यज्यूहरूले उठाउनु भएको सबै जिज्ञासाहरू मैले सम्बोधन गरिसकेको छु। खानेपानी हाम्रो सबैको मौलिक अधिकार हो। हामी सबैको प्रयासमा हामी सबैले देशको सबै जनतालाई खानेपानी सेवा पुर्याउन सक्छौँ। सबैको रचनात्मक भूमिकाबाट दिगो विकासको लक्ष्य हासिल गर्न सक्छौँ। यसै मान्यज्यूहरूलाई यहाँले राख्नुभएको अर्थ कटौतीको प्रस्ताव फिर्ता म हार्दिक विनम्र निवेदन गर्दछु र सबै मान्यज्यूहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य खानेपानी मन्त्री महिन्द्र राय यादवले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय उपलब्ध गराउँछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। माननीय विमला घिमिरे,
सम्माननीय अध्यक्षज्यू, मैले प्रश्नहरू त धेरै थिए तर म दुईटा मात्रै प्रश्न माननीय मन्त्रीज्यूलाई सोध्न चाहन्छु। खानेपानी मन्त्रालय अन्तर्गत अहिले विनियोजित भएको बजेट हेर्दा सङ्घीय सशक्त अन्तर्गत लुम्बिनी प्रदेशबाट सञ्चालन हुने आयोजनामा मात्रै एउटा 1000 सम्मका योजना र 25,000 सम्मका योजना 4वटा र 12वटा ठाउँमा देखियो। यो लुम्बिनीमा मात्र किन भयो, म यो प्रश्न गर्न चाहन्छु। अरू प्रदेशमा त्यस्तो छैन। र अर्को तराईमा जुन खानेपानीका आयोजनाहरू सम्पन्न हुन हुन लागेका तर सञ्चालनमा आउन नसकेका त्यस्ता आयोजनाको बारेमा मन्त्रीज्यूको के योजना छ त्यसलाई सम्पन्न गरेर सञ्चालनमा ल्याउनका निम्ति? त्यो विनियोजन विधेयकमा केही पनि देखिएन। त्यसैले म यहाँको योजना केही छ कि म सोध्न चाहन्छु। धन्यवाद।
मान्य खिमलाल देवकोटा,
अध्यक्ष महोदय, मेरो सबैभन्दा गुनासो चाहिँ यो मन्त्रालय हो। वास्तवमा विषयगत मन्त्रालयको कुरा गर्दाखेरि यो मन्त्रालय हो। खानेपानीको अधिकार भनेको विशुद्ध, चाहे त्यो संविधानले तल स्थानीयलाई अधिकार दियोस् नदियोस्, एकात्मक व्यवस्था होस्, सङ्घात्मक होस्, संसारभरिको जहाँ पनि हेर्दाखेरि local infrastructure, local service delivery, drinking water लगायतका फङ्सन भनेको स्थानीय सरकारको हो। तर माननीय मन्त्रीज्यू, तपाईँले सबभन्दा पहिला मन्त्री परिषद कार्यविधि नियमावली हेर्नुहोला, त्यो यो मन्त्रालयको काम भनेको के लेखेको छ? राष्ट्रिय स्तरका ठुला खानेपानी र ढल आयोजना भनेको छ। राष्ट्रिय स्तरका ठुला खानेपानी भनेपछि मेलम्ची जस्तै हो यो मन्त्रालय गर्ने, अरू तलका काम चाहिँ तल स्थानीय सरकारले गर्छ, प्रदेशले गर्छ। अब तपाईँले आफै स्वीकार गर्नुभयो, 1000 पनि राखेको छु, 2 लाख पनि राखेको छु, यहाँ 2 लाखसम्मका 156वटा रहेछन्, 1527 वटा योजनामा 20 लाखसम्मका त 76% छ। भनेपछि यो मन्त्रालय किन चाहियो माथि? मान्य मन्त्री तपाईँ आफै भन्नुहोस्, यो तपाईँ त सङ्घीयताको पक्षधर हो, यो मन्त्रालय चाहिन्छ? अब मैले यो मन्त्रालय चाहिँदैन भनेर पटक पटक भनेको पनि छु, आज पनि भन्छु, यो मन्त्रालय चाहिँदैन भनेर तपाईँले पनि स्वीकार गर्नु पर्यो र यो योजनामा राखेर गल्ती पनि भयो भनेर तपाईँले स्वीकार।
मान्य दिलकुमारी रावल थापा पार्वती,
सम्माननीय अध्यक्ष महोदय, अध्यक्षज्यू मार्फत मन्त्रीज्यूलाई प्रश्न। काठमाडौँवासीको बहुप्रतीक्षारत राष्ट्रिय गौरवको आयोजना मेलम्ची आयोजना हो। सम्पन्नको उन्मुख रहँदा 78 साल असारमा आएको प्राकृतिक प्रकोपले ठुलो क्षति भयो। क्षतिको छिटो मूल्याङ्कन हुन सकेन र हालसम्म पनि हेडवाक्समा पुग्ने पहुँच सडकको निर्माण हुन सकेको छैन। किन यस्तो भइरहेको छ, प्रश्न गर्न चाहन्छु।
छैन नि, सिद्धि होइन। मान्य सदस्यहरू, अब म मान्य सदस्यहरूले सोध्नु भएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न मान्य खानेपानी मन्त्री महिन्द्र राय यादवलाई समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, मान्यज्यूले उठाउनु भएको, खास गरी मान्य विमला घिमिरेज्यूले उठाउनु भएको विषयमा अघि पनि मैले कुरा राखेको थिएँ। सामान्य अध्यक्षज्यू, मन्त्रालयको कुल बजेटभित्र वित्तीय व्यवस्था तथा प्रदेशबाट कार्यान्वयन हुने सङ्घीय सशक्त कार्यक्रम आयोजनाको बजेट पनि संलग्न छ। वित्तीय व्यवस्थातर्फ 9 अरब 60 करोड बराबरको बजेट छ भने प्रदेशबाट कार्यान्वयन हुने सङ्घीय सशक्त कार्यक्रम आयोजनाको लागि 3 अरब 77 करोड रुपियाँ बजेट रहेको छ। र सङ्घीय सशक्त आयोजना कार्यक्रमको लागि प्रदेश नै उपलब्ध गराएको विवरण बमोजिम, प्रदेशबाट नै विवरण उपलब्ध बमोजिम बजेट बाँडफाँड गरिएको मान्यहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसैको आधारमा प्रदेशबाट 1,01,000 को जुन बजेट यहाँ विनियोजन गरिएको छ त्यो यथार्थमा के हो कि धेरै ठाउँमा उपभोक्ताहरूको सम्पर्क नभएको कारणले, लिखित प्रदेशबाट आएको कारणले त्यो बजेट राखिएको हो र त्यो प्रदेशमै त्यो बजेट हो। र 1 लाखको पनि बजेट जुन प्रदेशबाट नै लिखित रूपमा आउँदाखेरि त्यो योजना सम्पन्न हुने अवस्थामा रहेकोले 1 लाख रुपियाँ राखिएको हो। त्यस कारणले दुईटा यो पैसा बजेटहरू राखिएको हो, प्रदेशबाट आएको कारण राखिएको हो। तराई मधेसमा सम्पन्न योजनाहरूको के अवस्था छ? सम्माननीय अध्यक्षज्यू, त्यो अहिले पनि धेरै ठुल्ठुला के अरे टङ्की ओभर ट्याङ्कहरू बनेको छ। त्यो ट्याङ्क निर्माण गर्दाखेरि उपभोक्ताबाट 20% जनश्रमदान गर्नुपर्ने व्यवस्था रहेकोले त्यहाँ जनश्रमदान नहुन सक्दा ती योजनाहरू अधुरा रहेको छ। यसपालि मन्त्रालयले त्यो नीतिगत रूपमा परिवर्तन गरेर 20%लाई 5%मा होइन श्रमदान राख्ने कुरा अहिले क्याबिनेटको प्रस्ताव, क्याबिनेटबाट अहिले समितिमा त्यो प्रस्ताव छ। त्यो प्रस्ताव पारित भइसकेपछि अहिले मन्त्रालयको जति पनि पुराना योजनाहरू जो सञ्चालन छैन, सरकारको बजेट लगानी छ, ती लगानीलाई समयमै यसै वर्षभित्रमा त्यो पानीलाई, किनकि मधेसमा पनि पानी सुकिरहेको अवस्थामा छ, पहाडमा पनि र हिमाली क्षेत्रमा पनि र अन्य क्षेत्रमा पनि पानीको मूल सुकेको कारणले यो दुईटै क्षेत्र जनताको खाना पानीको लागि एकदम गम्भीर अवस्था छ र दुईटै अवस्थालाई यस मन्त्रालयबाट भएकै बजेटको व्यवस्थापनबाट यसपालि होइन यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ सरकारको सोच रहेको छ। तेस्रो कुरा भनेको खानेपानी स्तरको ठुलो खानेपानी योजनाको बारेमा यो अवस्था भयो। खानेपानी मेलम्चीको बारेमा अहिले पनि 23 वर्ष खालि मेलम्ची खानेपानी आजसम्म 23 वर्षमा यो पानी यहाँसम्म आइसकेको छ। अहिले 30 अरब रुपियाँ लगानी भइसकेको छ र अस्तिको बारिस वर्षाले मेलम्ची खानेपानीको हेडवर्क्स नै अस्ति ध्वस्त पारेको कारणले यसपालि सञ्चालनमा त्यो आइसकेको छ। र विगतदेखि नै हामीले एउटा मन्त्रालयले स्पष्ट रूपमा के पार्दै आएको छ भने 12 महिना पानी अब काठमाडौँको जनतालाई पानी खुवाउने हो। पहिलेको सर्वे डिजाइन डिपिआरमा के थियो भने चक्रपथभन्दा बाहिर त्यो डिपिआर थिएन। यसपालि मन्त्रालयले सरकारले डिपिआर गरिसकेको छ, करिब 2 अरबको छ, चक्रपथभन्दा बाहिर पनि जान्छ र अहिले चाहिँ पानी अहिले धमिलो आएको कारणले पानी बन्द गरिएको छ। विभिन्न स्रोतबाट, बागमतीको मुहानबाट र यो धापबाट दुईटै ठाउँबाट र अन्य मन्त्रालयको स्रोत 11 करोड लिटर रहेकोले अहिले करिब करिब 22-23 करोड लिटर अहिले काठमाडौँमा पानी अहिले उपलब्ध भइरहेको छ। त्यसकारण 2 महिनापछि पूर्ण रूपमा होइन त्यो 17 करोड लिटर पाउने आइरहेको थियो, 2 महिनाको लागि बन्द छ। जब आरके र एङ्ग्रिला करिब करिब यो सम्पन्न भइसकेपछि 34 करोड लिटर जुन दिन पानी काठमाडौँमा आउँछ, काठमाडौँको जनताले सरल सुलभ ढङ्गले पानी उपलब्ध हुनेछ। र त्यो बजेट यसपालि त्यो निर्माणको लागि 10 करोड रुपैयाँ यातायात मन्त्रालयबाट, भौतिक मन्त्रालयबाट छुट्याइएको छ। मलाई चाहिँ यसपालि त्यो बजेट के अरे बजेटमा परेकोले त्यसलाई गम्भीरता साथ यसलाई निरन्तरता दिइकन यसपालि अब त्यसको टेन्डर हुने स्थितिमा छ त्यो एङ्ग्रिलाको। र त्यो एङ्ग्रिलाको भन्दाखेरि अब नयाँ प्रकारको होइन प्राविधिक हिसाबले अब सुरुङ टु सुरुङ, सुरुङकै मार्फत सुरुङमा पानी जोड्ने, विगतमा एउटै इन्टेकमा पानी जोड्ने अवस्था थियो। नयाँ प्राविधिक घटना घटिसकेपछि नयाँ प्राविधिकले त्यसलाई चाहिँ अब सुरुङ टु सुरुङ पानी ल्याउने कुरा भइरहेको छ। त्यो अहिले सर्वे डिजाइनमा छ, विदेशी कम्पनीहरूले काम गरिरहेको छ। त्यस कारणले मान्यज्यूहरूले राख्नुभएको जिज्ञासा यो मेलम्चीको पानी र अन्य ठुल्ठुला योजनाहरू अहिले पनि सङ्घमा रहेको म जानकारी गराउन चाहन्छु। धेरै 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 सहरहरू नेपालगञ्ज, पोखरा, भरतपुर, विराटनगर, वीरगञ्ज, जनकपुर यस्ता ठुला सहरहरू सबै चाहिँ अहिले धेरै ठाउँमा चाहिँ यो सङ्घ मन्त्रालय अन्तर्गतको कार्यक्रम रहेको छ। र अहिले कर्णाली प्रदेशमा अहिले ठुलो लगानीको रूपमा अहिले करिब करिब 5 अरबको लगानी मोटामोटी रूपमा विश्व ब्याङ्कले त्यहाँ काम गरिरहेको छ, स्थानीय तहमा होइन काम गरिरहेको छ। त्यस कारण म जानकारी गराउन चाहन्छु, प्रदेशबाट हुने र स्थानीय तहबाट हुने र नीतिगत रूपमा कानुन रूपमा चाहिँ तिनटै तहबाट चाहिँ समन्वय गरेर होइन स्थानीय तह र प्रदेश सरकार मिलेर काम गर्ने सरकारको योजना रहेको छ, मन्त्रालयको योजना रहेको छ। त्यसलाई मान्यज्यूहरू राख्नुभएको जिज्ञासालाई अब यसलाई हामीले गम्भीरता साथ रूपमा होइन अगाडि बढाउँछौँ। धन्यवाद।
मान्य सदस्यहरू, खानेपानी मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।